कस्तो गर्मी भइरहेछ।
साथी साथी भेला भएको
भित्र
चिसोले केही हुँदैन
तिमीहरूको जस्तो ज्यान छैन नि त, हेर न मेरो
कम्ती महँगो छ।
गर्मी हुन्छ क्या
चिसो लागिहाल्छ।
हुन पनि ज्यान चाहिँ हो है, हो
है, ज्यानभित्र पनि हुन्छ। अब
ए यो पुरा चाहिँ लु आइज आइज, कति दिनमा भेट भयो है, आइज अँगालो मारौँ, आइज न, हात मिलाउन आइज।
आमामा सबैजना रसिलो तिमीहरू त। ए हात यसो नगर्न, यस्तो बेला हात यसो गर्नु हुँदैन क्या, हात मिलाउनु हुँदैन, तँलाई थाहा छैन?
ल कति न अलिकति पढेकी थिएँ, जागिर खाएकी थिएँ, हात मिलाउनै नआउने, अँगालो मार्नै नआउने, खुब ठुलो भएछस् त।
आमा यिनीहरू त मस्तीमा पो बसिरहेका रहेछन् हौ। आज चाहिँ यो कलालाई भेट्नु भनेर आएको, तिमीहरू दुईजनैसँग भेट भयो, तिनैजनासँग भेट भयो, कस्तो संजोग मिलेछ।
हामी त अघि कलाकोमा आएर गफ गरेर बसिरहेछौँ।
हामीले अब गफ गाफ रमाइलो त गर्ने हो, तर सामाजिक दूरी कायम गरेर गर्नुपर्छ है। अब हेर, तिमीहरूले सामाजिक दूरी कायमै गरेको छैनौ, घुँडा घुँडा जोडेर बसेको छौ।
बल्ल बल्ल भेट भएको छ, हामी त कति टाइमपछि भेट भएको छ।
हामी त यसरी नै बस्ने भनेर बसेको।
यस्तै गरी लगातार 100.4 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आउँछ। यो सँगै सुन न, हामीलाई सास फेर्न पनि एकदमै गाह्रो हुन्छ। यस्तो समस्या पर्छ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1115 र 1133 नम्बरको टोल फ्री नम्बरको व्यवस्था गरेको छ के। यत्तिका समय भइसक्यो।
राम राम,
हेर, कोरोना भाइरसले त विश्वलाई नै अहिले त्रसित बनाइरहेको छ नि।
बाफ्रे, होइन अङ्कमाल गर्दा अनि छुँदा पनि यो रोग सर्छ त?
अहिले को आयो? हो त
विज्ञहरूले अथवा डाक्टरहरूले भनेअनुसार चाहिँ एकदमै सर्छ अरे, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भाइरस हो क्या यो। त्यसले गर्दा त अनि टाढा टाढा बस्ने, अङ्कमाल नगर्ने, हात नमिलाउने अनि बरु नमस्कार गर्ने भनेर भनिएको छ कि अहिले।
है,
तिमीहरू बाहिरबाट घरमा आउँदाखेरि चाहिँ साबुन पानी अथवा डिटोल पानीले चाहिँ कम्तीमा 20 सेकेन्ड यसरी मिची मिची हात धुनुपर्छ के।
यसरी हात मिची मिची धुइन्छ र?
यसरी यसरी धुने। अब तिमीहरू यसो यसो धुन्छौ होला, यस्तो अम्लापमा पनि लगाउने अनि यसो गर्ने, यसरी धुनुपर्छ।
मलाई यो कसरी लगाउने सिकाइदेन।
अब मैले यसलाई त भनिसकेँ होइन, तैँले पनि यो डोरीमा सुरुमा छुने होइन, अनि त्यस पछाडि अब मास्क पाइहाल्यो भनेर यसरी बिचमा नछुने।
आवश्यक।
यो यस्तो हुन्छ होइन। अब यसरी खोलिसकेपछि यहाँबाट अब यो हातहरूलाई चाहिँ पुग्ने हिसाबले हेर हेर, तिनैजना पो डराएको। कोरोना भाइरससँग डराउने होइन के, सामाजिक दूरी कायम गरेर कोरोना भाइरस विरुद्ध लड्ने पो त।
हेर न, यो अघि ल्याइदिएको अहिलेसम्म पनि खाँदैन हौ यिनीहरू। खाऊ न, के हेर्नको लागि ल्याइदिएको हो?
होइन, अहिले भर्खर खाना खाएको भयो, अनि भर्खर त भेला भइँदैछ, अब गफसफ गरौँ अनि त्यस पछाडि खाने भनेर खाम। सुमी खाने?
मलाई त चिसो लाग्छ हौ, सबै स्याउ पनि चिसो हुन्छ, यो खरबुजा पनि।
ए जहिले ऊ चाहिँ चिसो लाग्छ भनिरहन्छ, यस्तो वैशाखको दिनमा पनि चिसो लाग्छ भनेर हुन्छ त? यस्तो गर्मी छ बाहिर, शीतल हुन्छ, फलफुल खानुपर्छ।
हेर हो त, कस्तो गर्मी भइरहेछ। हेर कस्तो तातो तातो भएको छ, कस्तो खालको छ।
साथी साथी भेला भएको छ, कस्तो खान्छ के। अब तपाईँले पनि यहाँ ल्याइदिनु भएको छ खानेकुरा त खाम के खाम, चिसोले केही हुँदैन
खाऊ न, यत्रो कम्ती महँगो छ।
तिमीहरूको जस्तो ज्यान छैन नि त, हेर न मेरो चिसो
गर्मी हुन्छ क्या
हुन पनि ज्यान
लागिहाल्छ।
है, ज्यानभित्र पनि हुन्छ।
चाहिँ हो है, हो र पनि खाऊ न स्याउ चाहिँ, यो चाहिँ
अब तैपनि खाम के, केही हुँदैन।
म अलिकति एउटा
अलिक चिसो छ कि।
स्याउले
सानो टुक्रा स्याउ मात्रै खान्छु ल,
खाऊ, तिमी त अलिक ज्यान
स्याउले खाँदा केही हुँदैन।
तिमीहरूले खाऊ।
परेको छ, यो अलिक चिसो चिसो छ कि गर्मीमा।
ए म त कति खान्छु नि आमा।
खरबुजा मन पर्दैन?
उसलाई त खरबुजा पानी यो प्रशस्त मात्रामा हुन्छ, खानुपर्छ भने क्या। फेरि यो बेला हामी बाहिर बाहिरबाट पनि आएको छौँ होइन, त्यही भएर
चिसो लाग्छ कि अनि त्यही भएर डर लाग्छ कि मलाई चाहिँ।
अन्त हो त नि, बल्ल बल्ल भेट भएको छ।
खाम के खानु खाउ न कला, तिमी पनि खाऊ।
अनि कहिले आएको हो तिमी?
म त यो लकडाउन भएपछि आएको नि, कस्तो दुःख गरेर।
खान्छु। यस्तो ज्यान परेको मान्छे हेर
अब उहाँदेखि हिँडेर आउने मान्छे अनि अहिले चाहिँ
तिमीहरूको पो ज्यान मोटो मोटो छ र हिँड्न सक्दौ न, म त हिँड्न त जति पनि सक्छु।
हेर न, मान्नुपर्छ।
है है, उहाँदेखि हिँडेर आउने त आमाम हो हो, त्यही त भनेको, त्यही त भनेको क्या, हिँडेर आउँदा कति गाह्रो हुन्छ गाडीमा।
अन्त प्रेसर लो भएर झन् नै ओछ्यान पर्छ है।
अस्ति लकडाउनभन्दा अगाडि नै आउनु भनेर नि भनेको नि। ल म त अगाडि नै आइसकेँ।
तिमी चाहिँ के तिमी ज्योतिषी हो कि पहिल्यै थाहा पाउने होइन आउने ऊ चाहिँ?
ए होइन, ज्योतिषी भन्दा पनि भनिरहेको थियो नि त सबैतिर, अब यो कोरोना महामारीको कुराहरू आइराखेको थियो होइन। अनि नेपाल सरकारले पनि अब यहाँनिर के गर्ने भनेर सल्लाह भइराखेको थियो। अब लकडाउन हुन्छ कि जस्तो लागेको थियो, म त हिँडिहालेँ एक्लै थिएँ।
यो त खत्रै हो सरिता, हेर उयो नेतै जतिकै यसलाई सबै थाहा हुँदो रहेछ, हामीले मात्रै वास्तै हुँदैन है।
लु मलाई त्यति पुग्यो है, तिमीहरू नै खाऊ अब।
होइन नि, अब उनीहरू त काठमाडौँमा जागिर सागिर खाँदै गरेका, म त पढ्न त्यत्तिकै बसेको मान्छे, वास्तै नगरेको रे।
जेसुकै होस् कि हामी धेरै पछि भेट भएको है, आज चाहिँ मस्ती गर्नुपर्छ है, रमाइलो गर्नुपर्छ, बस्नुपर्छ है।
ल ल ल
लु मलाई चाहिँ बरु तातो पानी दिया हो अहिले एकछिनमा, म यो चाहिँ खाँदिनँ।
ल, यो त्यही त नि, तातो पानी सानो त चिसै खाँदै गएर हामी
यो पहिला खाइहालौँ अनि तातो पानी व्यवस्था गरौँला है। उसलाई चाहिँ तुरुन्त चाहिने, चिसो खाँदै गर अहिले।
भित्र को हुनुहुन्छ? को हुनुहुन्छ भित्र?
त्यहाँ खान्छौँ। को आयो
को हुनुहुन्छ
को आयो बाहिर?
को आयो?
भित्र? को हुनुहुन्छ?
यति कस्तो मजा भइरहेको बेला है, क्या डिस्टर्ब बनायो।
अन्त को डिस्टर्ब गर्नु आयो?
म नि जानु
हेरेर आऊ त।
हेर्छु है त। ए यो पो रहेछ, लु आइज आइज, कति दिनमा भेट भयो आइज, अँगालो मारौँ आइज न, हात मिलाउँ न आइज।
आमामा सबैजना पो रहेछन् त हौ तिमीहरू त। ए हात यसो नगर्न, यस्तो बेला हात यसो गर्नु हुँदैन क्या, हात मिलाउनु हुँदैन, तँलाई थाहा छैन?
ल कति न अलिकति पढेकी थिए, चाकरी खाएकी थिए, हात मिलाउनै नआउने, अँगालो मार्नै नआउने, खुब ठुलो भएछस् त।
आमामा यिनीहरू त मस्ती गरेर पो बसिरहेका रहेछन् हौ।
ए छोड्दै छोड्दै दिदी यतातिर
ए ल
आमामा यिनीहरू पो रहेछन् त हौ यहाँ त।
आइज न बस यता आइज।
हो त नि, हामी अब यहाँ बस्नु न, बस।
आइज न आइज, यहाँ बस। के साह्रो है पर पर हुन खोजेको। ए बस न यहाँ आइज, कस्तो
म यहाँ बस्छु क्या,
यहाँ बस न,
हामी बल्ल बल्ल भेट भएको बेला।
यहाँ आइज न, आइज, हामी यसरी बसिरहेछौँ
तिमीहरू हेर तिनजना यस्तरी बसिरहेको छौ होइन?
अन्त नि नआउने होस् न त, होस्
होइन म यहाँ बस्छु होइन, म यहाँ बस्नुको कारण तिमीहरूलाई बताउँला, तिमीहरू चाहिँ त्यहाँ बसिराख अहिले।
किन कति न खुब पर पर हुन्छ त, कस्तो ठुलो भयो कि बल्ल बल्ल भेट भएको छ।
त्यही भने है।
त्यही त, हामीलाई त कस्तो ऊ आयो भनेर झन् खुसी भएको, हामी तिनजना भेला भएर कस्तो मजा भइरहेको थियो।
अन्त साथी आएर हामी चाहिँ
झन् को आयो भनेर भनेको झन् है आफ्नै साथी
अन्त
पर पर हुन्छ है यो त, कति अचेल कस्तो घमण्डी भयो कि है यो।
आउँदा हामी कस्तो खुसी भएको, पर पर हुन्छ यार।
कस्तो नरिसाउन क्या
हो र
साँच्चै नै हो
तिमीहरू।
पहिला त यस्तो थिएन त यो त।
है। अन्त नि सबै
हामीलाई भेट्न साथै अँगालै मार्ने,
त्यही त, त्यस्तो
त्यस्तो
हुरुक्कै हुने, बा
गरेर हामी सँगै
गरेर के हुने
के चाहिँ भयो हौ त्यस्तो तँलाई?
पहिले बसेको है।
आमामा यिनीहरू त मलाई बोल्नु पनि दिँदैनन्। हात मिलाउँथे तिमीहरूसँग, अँगालो मार्थे, तर अहिले हात मिलाउने अँगालो मार्ने अवस्था छ तिमीहरूलाई थाहा छैन?
हामीलाई त केही थाहा छैन भनेर मतलबै हामी त साथीभाइ भेट भएको छौँ, रमाइलो गर्ने बेला भनेर रमाइलो गरेर बसिरहेको छौँ।
हामीलाई त्यस्तो केही मतलब छैन कि, हामी त बल्ल बल्ल भेट भएको बेला है आनन्दले हामी त खुसी हुने, रमाइलो गरिने।
मलाई पनि एकदमै रमाइलो लागेको छ क्या तिमीहरूलाई भेटेर, तर पनि अब थाहा छँदैछ नि, हेर न अब कोरोना भाइरस विश्वभरि यत्रो महामारी फैलाइरहेको छ। यो बेला त अब हामी सबैजना एकै ठाउँ भेट हुने, हात मिलाउने, अँगालो मार्ने गर्ने समय होइन क्या। तिमीहरू यो बसेको देखेरै मलाई त डर लागिसक्यो।
आ छोडिदे कोरोना न सोरोना, दिक्क लागिसक्यो।
ल हेर त, खानेकुरा अगाडि राखेका छन्, तिनजना गुजुक्क परेको छन्।
लकडाउनमा कोरोनामा
ल हामीले यस्तो त अघि दुई थाल खाइसक्यौँ।
बा
त्यही त,
के यो हेरेर के हो, रेल चुहियो कि के हो?
हामी त यस्तै खाने
त्यही भने
हामीतिर ध्यान छैन यार, हाम्रो
बस्ने है।
बरु यही खाऊ, तिमी पनि खाने।
खानेकुरातिर पो ध्यान छ।
खान त पनि लु।
हेर, मलाई खानेकुरासँग त्यति साह्रो चासो छैन, मलाई त कसरी हुन्छ कोरोना भाइरसबाट सबै सुरक्षित हुने अनि सबै बच्ने भन्नेमा नै ध्यान छ क्या मेरो त।
खाने हो खाऊ। अब उसको कुरै ठुलो क्या, अब उसलाई होइन नखाने।
होइन, त्यही अभियानमा हिँडेको जस्तो छ, हामीलाई भेट्न आएको होइन रहेछ हौ यो त।
यत्रो दिनपछि भेला भएको, धेरै दिनपछि भेट भएको छ, गफसफ गरौँ, छेउमा यसो आएर बस आइज न, के कस्तो हो यत्रो दिनसम्म भेट नभएको बेलामा होइन, सबैजना भेटघाट भइरहेछ, भेला भएको बेलामा आज मरुन्जेल एकदम धित मरुन्जेल गफ गर्ने, आइज यहाँ।
त्यही त, अब त पनि आइपुगिस्, यो काठमाडौँबाट आयो, यो विराटनगरबाट आयो, त पनि अस्ति नै काठमाडौँबाट आएको होला, केही पनि भन्दैनस्, एकैचोटि आउँदा साथै पर पर गर्छ, हामीलाई त छुनै नहुने जस्तो गरेर अब त्यहाँ बसिरहेको छ, ठिकै छ।
त्यही त नि।
र पनि होइन, अब बल्ल बल्ल भेट भएको बेला हाम्रो दुःख सुख साट्नुपर्छ, कसरी हामी योभन्दा अगाडिको दिनहरू बितायौँ होइन।
हो नि।
अब धेरै पछि भेट भएको छ, रमाइलो गर्नुपर्छ है आज चाहिँ यहाँ।
हो नि, तिमीहरूले भने जस्तै म पनि त काठमाडौँबाट आएपछि तिमीहरूलाई भेट्न कति मन लागेको थियो, तर अब घरबाट निस्किने अवस्था पनि थिएन। आज चाहिँ यो कलालाई भेट्नु भनेर आएको, तिमीहरू दुईजनाैसँग भेट भयो, तिनैजनासँग भेट भयो, कस्तो
हामी त अघि कलाकोमा आएर गफ
ए
संयोग मिलेछ।
गरेर बसिरहेछौँ, कस्तो रमाइलो भएको छ। तब त तर्केर पर परै हुन्छस्।
ए हामी त बा कम्ती रमाइलो भएको छ आजको दिनको त है,
त्यही त, ए
हो।
दिन गएकै पत्तै लागेको छैन हौ, साह्रै रमाइलो भयो।
त्यही भने हामी त यहाँ यी फलफुल खाँदा पानी खाएर पनि अब ए रमाइलो, धन्न संयोग बस त आइस र अब आइज गफ गरौँ भनेको।
हुन्छ हुन्छ, अब तिमीहरूले भनिहाल्यौ, सबैजनासँग भेट भएको छ, मलाई पनि एकदमै खुसी लागेको छ। अब तिमीहरूले मलाई यहाँ बस्न बोलाउँछौ छेउमा, यहाँ चाहिँ म बस्दिनँ होइन। हामीले अब गफगाफ रमाइलो त गर्ने हो, तर सामाजिक दूरी कायम गरेर गर्नुपर्छ है।
होइन, फेरि यो आइपुगेर के के भन्न थाली थाली के रहेछ त्यो सामाजिक दूरी भनेको, के के भन्छ के के भन्छ यो त,
के हो रहेछ
खै यसको कुरा के हो?
अहिले त दिमाग खराब भएको छ क्या हो।
खै सामाजिक दूरी भनेको के हो के हो के हो?
हामीलाई त मतलबै छैन, खानु पायो, बस्न पायो, सुत्न पायो, आनन्द।
मतलब छैन। आज ल पहिले पहिले है।
आज त हामी त गफ गर्नको लागि भेला भएको हो, सामाजिक दूरी पनि अब
अन्त कस्तो मजा भइरहेछ, अन्त कस्तो मजा भइरहेछ।
मैले बुझिसकेँ तिमीलाई यो लकडाउनले गर्दाखेरि केही कुरै सुन्न मन रहेन रहेछ।
के सुन्नु त, भन्न त भन्न।
अब यत्रो कोरोना भाइरसले विश्वभरि महामारी लिएको छ भनेर त अघि पनि मैले भने, तिमीहरूले चासै दिँदैनौ। अब यस्तो बेला हेर त, तिमीहरू सबैजना घुँडा घुँडा जोडेर बसिरहेका छौ, अनि कोरोना सर्दैन, त्यही भएर म तिमीहरूको छेउमा आउँदिनँ के।
अब हामी त यसरी नै
कोरोना भाइरस भने चाहिँ हामीलाई लागेको छ भने त होइन, थाहा छैन, तर हामीलाई लागेको छैन है। हामी उहिले आएको, उनीहरू काठमाडौँदेखि उहिले आएको, केही नै भएको छैन।
बल्ल बल्ल भेट भएको अब त।
अब यसपछि भयो भने ठिकै छ, हामी तिनजना सँगला नि त है।
पहिले पहिले सँगै यसरी नै बसेको,
केही
अब केही भएको
कसै
हुँदैन थियो, त्यही
थियो?
लागेको छैन।
त।
होइन क्या, कुरा बुझ्ने कोसिस गर न, पहिलाको जस्तो समय छैन नि त अहिले। यो भाइरसले त पहिलाको जस्तो अहिलेको यस्तो भन्दैन के। यसरी बस्दाखेरि अब साथीभाइ भेट हुन्छ, रमाइलो गरिन्छ, तर पनि यसरी सँगै घुँडा जोडेर बस्नु चाहिँ हुँदैन है।
कसरी बस्नु भन्न त?
अघि मैले त्यत्रो भने त सामाजिक दूरी कायम गर्नुपर्छ भनेर।
सामाजिक दूरी पनि त कति भन्ने होला नि त होइन?
अन्त नि सामाजिक दूरी के पार गरेका छौँ र होइन?
पा गरेको छौँ र।
यसो बस्दैमा चाहिँ बिग्रिगयो होइन?
अब अहिलेसम्म सामाजिक दूरीको पालना नगरे पनि हेर, यो कोरोना भाइरसबाट बच्न चाहिँ सामाजिक दूरी कायम गर्नै पर्छ है।
के के भन्छ भन्छ।
तिमीहरू एक एक मिटर टाढा बस त, त्यही भएर म तिमीहरूको छेउमा नआएको।
ए यो त त्यही भएर पो यहाँ हामीसँगै बस्न नआएकी रहेछ त।
ओ हामी अघिदेखि बसिसक्यौँ, के बस्नु है पर पर,
त्यही त। ए अघिदेखि हामी त
के गर्ने हो अब उसले भनिहाल्यो।
बल्ल बल्ल भेट भएर कस्तो साथी साथी यस्तो मजाले बसिरहेको बेलामा के के भन्छ भन्छ यो।
यो आएर सामाजिक
त्यही त, अलि अलि
मेरो कुरा अलिअलि
दूरी के,
बस्नु पर्यो।
बुझ्ने कोसिस गर क्या। हेर, अब यसलाई लागेको छ कोरोना भने तँलाई पनि सर्छ, उसलाई पनि सर्छ, त्यस्तो हो क्या यो भाइरस त। अनि अर्को कुरा सुन न, अब सामान किन्न होइन, विशेष गरी त नुन, तेल, चामल जति पनि हामी खाद्यान्न सामग्रीहरू किन्न पसलतिर जान्छौँ नि, त्यो बेला जाँदाखेरि चाहिँ मास्क लगाएर जानुपर्छ। अनि अघि पनि मैले भने तिमीहरूलाई कतिको ध्यान दिएर सुन्दैछौ।
हामी त यो भित्रै बस्छ, हामी मास्क पनि लाउँदैनौँ, पन्जा पनि लाउँदैनौँ, केही पनि लाउँदैनौँ।
हामी त
मलाई त त्यो मास्क लाउँदा कस्तो निसास्से जस्तो लाग्छ।
मलाई त्यस्तै त कस्तो, ए अस्ति एकचोटि लगाएको, सबैले लगा लगा भन्दै लगाएको, एलर्जी भएर म त फुकालेर पन्जा पनि पो लगाएको क्या, फ्याँकिदिएँ।
पन्जा हो त।
तिमीहरूको कुरा सुनेर त मलाई पो डर लाग्यो।
उसले सुझाव दिएको कुराहरू चाहिँ मन पर्यो मलाई पनि।
यो कोरोना भाइरसको बारेमा चाहिँ तर म त्यति मजाले थाहा छैन हौ।
जताततै कोरोना कोरोना सुन्दा सुन्दा पनि वाक्कै लाग्ने।
अन्त
कोरोना भनेको चाहिँ के रहेछ बुझेकै छैनौँ हामीले। यसरी बसिरहेछौँ, अघिसम्म तिम्रो कुरा पनि सुन्यौँ होइन। अब कोरोना भाइरसबाट बच्नको लागि यो गर्नुपर्छ, तिमीले सबै कुराहरू पनि सामाजिक दूरीको कुरा पनि भन्यौ, तर यो कोरोना भनेको नै हामीलाई थाहा छैन है। कोरोना भाइरस भनेको मजाले नै थाहा छैन यो के।
मजाले त थाहा छैन मलाई पनि। सुन्न त सुनिराखिन्छ, रेडियोले पनि भन्छ, मोबाइलमा पनि के के भन्छ है।
अब सुन्न पनि भ्याउँदैनौ नि त कला, तिमी पनि आफ्नै अब उसमा छौ, हामीले पनि सुने
जताततै कोरोनै कोरोना।
काममै व्यस्त भइन्छ, नत्र भने सुत्यो दिनभरि।
कामै व्यस्त हुन्छौँ, त्यही भएर थाहा छैन कोरोना भनेको चाहिँ के रहेछ।
अहिले चाहिँ मलाई तिमीहरूको कुरा सुनेर एकदमै खुसी लाग्यो क्या। तिमीहरूले कोरोना भाइरसको बारेमा जान्ने उत्सुकता देखायौ। यो कोरोना भाइरसको बारेमा चाहिँ विज्ञहरूले चाहिँ धेरै प्रकारको हुन्छ भनेर भनेका छन्। अनि यो कोरोना भाइरस चाहिँ एउटा नयाँ भाइरस हो, भर्खरै मात्र पत्ता लागेको। अनि यो कहाँबाट आएको थाहा छ?
केही थाहा छैन,
हामीलाई त के थाहा।
सुन न, यो चाहिँ हेर, हाम्रै छिमेकी मुलुक चिनको वुहान सहरमा चाहिँ सबभन्दा पहिलो पटक देखा परेको थियो।
मतलबै छैन।
अनि त्यहाँ देखा परिसकेपछि यस्तै अब साथीभाइ, इष्टमित्र, आफन्त, गर्लफ्रेन्ड, बोयफ्रेन्ड सबै होइन, अब एउटालाई लागेपछि अर्को अब यसरी भेटघाट हुने, गफ गर्ने, अङ्कमाल गर्ने गरेका कारण चाहिँ अहिले विश्वभरि फैलिएको छ। यो नेपालमा पनि अहिले यो चाहिँ नेपालमा पनि देखा परेको छ। अनि अब हामी कोरोना भाइरस कोरोना भाइरस भन्छौँ, यसको अर्को नाम पनि छ क्या, कोभिड-19 भन्छन् यसलाई चाहिँ। त्यसैले गर्दा अब यो धेरैतिर फैलिरहेको हुनाले यो फैलिन नदिनको लागि चाहिँ हामीले लकडाउन, अब अहिले लकडाउन छ, त्यसले गर्दाखेरि यो लकडाउनलाई पालना गर्नुपर्छ र घरमा सुरक्षित बस्नुपर्छ क्या।
हत्तेरिका, यो त खत्रै रोग हो कि के हो? यो सुन्दा त अहिले त है, यो त डक्टर जत्तिकै भएछ हौ।
अहिले त
बाफ्रे बाफ। होइन, अङ्कमाल गर्दा अनि छुँदा पनि यो रोग सर्छ त?
अहिले पो हामी हो त।
विज्ञहरूले अथवा डाक्टरहरूले भनेअनुसार चाहिँ एकदमै सर्छ अरे, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भाइरस हो क्या यो। त्यसले गर्दा त अनि टाढा टाढा बस्ने, अङ्कमाल नगर्ने, हात नमिलाउने अनि बरु नमस्कार गर्ने भनेर भनिएको छ के अहिले।
है। ऐ म त
अघि हामी त यस्तरी बसिरहेको थियौँ त है
त्यही त,
अघिदेखि
अघिदेखि है सँगै।
हामी त अघि त अँगालो मारेको, हात मिलाएको कति है।
मिलाएको
अघि त आउँदा पनि हाम्रो घुँडाहरू पुरा जोडेर है कस्तो गरेको।
बसिरहेकै थियौँ।
अब सुन्दै जाँदा त कि आफैले पो सर्न मन लाग्यो हौ,
सर त्यही त हो
है
अलिक टाढा बसौँ।
त,
अलिक पर चाहिँ है।
ए तँ पनि अलिकति पर पर बस है।
होइन, अर्को सुन न, सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दाखेरि नजिकै रहेको व्यक्तिलाई पनि सर्छ।
है
त्यस्तै गरी अब सङ्क्रमित व्यक्तिसँग हामीले हात मिलाउँदा, अङ्कमाल गर्दाखेरि पनि सर्छ। त्यसै गरी अब नाकबाट निस्केको सिगान, हरियाल लाग्यो भने पनि सर्छ कोरोना भाइरस। अब त्यति मात्र होइन, कोरोना भाइरस लागेको जो व्यक्ति हुन्छ नि उसँग हामी सँगै बस्यौँ भने अनि सँगै बसेर खायौँ भने, सुत्यौँ भने पनि कोरोना सर्छ। सँगसँगै कोरोना भएको व्यक्ति चाहिँ जताततै हिँडेको हुन्छ नि, त्यस जताततै हिँडिरहेको अवस्थामा त्यो भाइरस चाहिँ छोडिएको हुनसक्छ अरे, त्यसले गर्दा त्यो पनि हामीलाई सर्न सक्छ। यस्तो अवस्थामा चाहिँ त्यही भएर हामीले सचेत हुनुपर्छ क्या, हिँडडुल गर्दाखेरि, बाहिर जाँदाखेरि चाहिँ एकदम सचेत हुनुपर्छ।
राम राम, यो रोग त कस्तो डर लाग्दो पो रहेछ। सँगै बस्दा, सँगै खाँदा, सँगै हिँडडुल गर्दा, अङ्कमाल गर्दा र पनि सर्ने रोग कस्तो खालको रोग रहेछ हौ यो कोरोना भाइरस भनेको त?
हो त, कस्तो डर लाग्यो सुन्दै जाँदा।
कस्तो डर लाग्दो।
सुरुमा त केही जस्तो पनि लागेको थिएन है, अरू अरूबाट सुन्दा त खासै त्यस्तो केही लाग्दैन थियो है। सुन्दै गयो नि यो सुम्नीले बतायो नि, भन्नु थाल्यो नि आउन साथ, त्यहाँदेखि चाहिँ सुन्न थालेपछि अलिक कता कता मुटुमा च्यास्स भइरहेछ हौ।
साँच्चै डर लाग्दो रहेछ है यो रोग चाहिँ।
अघिदेखि है हामी सँगै बसिरहेछौँ।
अब यो रोगबाट चाहिँ साँच्ची नै सामाजिक दूरी कायम गरेर बस्नुपर्ने।
त्यही त
अनि सुम्निमाले भनेअनुसार कोरोना भाइरस कसरी लाग्छ भन्ने त थाहा भयो, अनि यो कोरोना भाइरस लागेमा चाहिँ के के हुन्छ, कसरी थाहा पाउने त्यो पनि भन्न।
हो, भन भन, अघि अब सर्ने कुरा थाहा पाइयो होइन, अब फेरि के हामीलाई पनि लागिसकेको छ कि त के थाहा, गफसफ गरिरहेछौँ, कसरी थाहा पाउनु त्यो पनि भन्न हौ।
त्यही त। लागिसकेछ, अब हामी त आएदेखि यत्तिकै बसिरहेको छौँ।
ए कोरोना भाइरस लाग्यो भने कस्तो लक्षण देखा पर्छ भन्न खोजेका तिमीहरूले?
त्यही त होला नि होइन, कसरी थाहा पाउने भनेको त्यही त होला नि।
कोरोना भाइरसले सङ्क्रमण गरेपछि चाहिँ हामीलाई अब हाम्रो नाकबाट सिगान बगिरहन्छ, त्यस्तै गरी घाँटी दुख्ने, घाँटी सुक्खा हुन्छ, अनि बान्ता हुने, वाक वाक लाग्ने हुन्छ, त्यस्तै गरी झाडा पखाला पनि लाग्छ नि यो भाइरसले सङ्क्रमण गर्यो भने त।
राम राम, के के हुँदो रहेछ हौ।
अनि
लक्षणहरू पनि कस्तो कस्तो नि?
कस्तो
त्यही त,
अझै बाँकी नै छ, सुन न,
कस्तो एउटै रोगको कतिवटा लक्षण।
भन्न भन्, त्यही त, भन्न भन्न, सुनौँ न।
यति सुन्दै तिमीहरू आत्तिसक्यौ, अझै छ क्या यसको लक्षणहरू त। अब यस्तै गरी लगातार 100.4 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आउँछ। यो सँगै सुन न, हामीलाई सास फेर्न पनि एकदमै गाह्रो हुन्छ, अनि टाउको पनि दुखिरहन्छ नि यस्तो सङ्क्रमण गर्यो भने त।
सास फेर्न नि अप्ठ्यारो भयो भने त कस्तो होला है।
मरिन्छ होला त्यत्तिकै हो।
सुन न, यस्तै गरी अब टाउको पनि दुख्छ, सँगसँगै हामीलाई सास फेर्न पनि एकदमै गाह्रो हुन्छ यो कोरोना भाइरस लाग्यो भने। अब हेर, यस्ता लक्षणहरू देखियो भने चाहिँ नि हाम्रो अब नजिकै रहेको स्वास्थ्य संस्थामा जाने अनि अस्पतालमा जाने, सँगसँगै नेपाल सरकारले चाहिँ एउटा टोल फ्री नम्बर चाहिँ निःशुल्क उपलब्ध गराएको छ। त्यहाँ चाहिँ फोन गर्यो भने पैसा लाग्दैन। अब तिमी हामीलाई चाहिँ अलिकति शङ्का लाग्यो भने फोन गरेर चाहिँ मलाई यस्तो यस्तो समस्या भएको छ भनेर बताउन सकिन्छ क्या। बुझ्यौ मुरियो?
आमा, म त कस्तो सिरियस भएछु उसको कुरा सुन्दा सुन्दा सुन्दा। यो कोरोना भाइरसको यत्रो भनिरहेको, म त आफै डरले भित्रभित्रै कस्तो पो भइसकेको छु, एकोहोरो पो भइसकेको छु क्या म त।
त्यही त, अघिदेखि यो बोल्दा पनि बोल्दिनँ, किन बोल्दैन, यसलाई त निन्द्रा पो लाग्यो कि भनेको, यो त सिरियस पो भएछ हौ।
होइन, यसको सबै कुरा सुनेपछि त डर डर लागेर होइन, म त सिरियस पो भएछु हौ।
अनि तिमीहरू चाहिँ किन डराएका त? अनि भन्न, त्यो टोल फ्री नम्बर चाहिँ कसरी थाहा पाउने, कति हो? हामीले त्यस्तो आफूलाई त्यस्तो शङ्का लाग्यो भने चाहिँ कतिमा फोन गर्ने?
ल यो टोल फ्री नम्बर चाहिँ कति रहेछ त, भनिहाल न त।
हैट, म भनिहाल्छु नि, धैर्य गर न, म छँदैछु नि, तिमीहरू के चिन्ता मान्छौ? तिमीहरूलाई थाहा छ नेपाल टेलिकमको एउटा टोल फ्री नम्बर 14 15 14 15 आउँछ नि?
ए अन्त त्यसो के त्यसैमा फोन गर्नुपर्ने?
अँ, सुनेको है त्यो त।
होइन होइन, यस्तो समस्या पर्छ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1115 र 1133 नम्बरको टोल फ्री नम्बरको व्यवस्था गरेको छ के।
ए ए ए
ए,
अनि यो सँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एप्सको पनि व्यवस्था गरेको छ क्या।
त्यो त फेरि सबैले चलाउनु नजान्न पनि सक्छन्।
त्यही त, त्यसो भएमा त त्यही
टोल फ्री नम्बरमा सम्पर्क गर्दा त हुन्छ नि त।
टोल फ्री
हुन्छ।
टोल फ्री नम्बरमा सम्पर्क गर्न सकिन्छ, तर त्यहाँ चाहिँ बिहान 6 बजेदेखि राति 10 बजेसम्म।
ओए, तँलाई भन त, टोल फ्री नम्बर कति याद गरिस् तैँले?
ए एकमा थाहा भइसक्यो,
खै मलाई थाहा छैन।
ल भन त।
11 15 11 33 होइन, उसले भने जस्तो 11 15 11 33 भने भइगयो नि।
11 15 11 33।
उसले चाहिँ ध्यानै दिएर सुनिदिइरहन्छ है।
त्यही त, के झोकिएर बस्छस् या,
हो, अब मैले त एकोहोरो भएर त्यही उसकै विषय मात्रै सोचिरहेको छु क्या। हुन्छ, तैँले भनिस् भने नि भइहाल्छ नि त।
किन सोच्नु, मैले भनेर हुन्छ, सबैले थाहा हुनु पर्यो नि, भन भन।
मलाई त थाहै छैन, फेरि भन्न।
11 15 11 33 हो। ए
11 15 11 33 हो।
11 15
हो त,
11 15 11 15 11 33।
11 33।
अनि सुन न, यो कुरा जति तिमीहरूले सुन्यौ नि, आफ्ना साथीभाइ छरछिमेकलाई पनि सुनाउन नभुल नि।
हुन्छ हुन्छ, होइन अब यस्तो राम्रो कुरा रहेछ होइन।
तस
अब हामीलाई सुरुमा चाहिँ वास्तै लाग्दैन थियो, सामान्य लाग्दै थियो, अहिले त अलिकति हामी सिरियस पनि भइसक्यौँ है। यो सुमिता है, अघि कस्तो
अहिले चाहिँ कस्तो डर लाग्न थालिसक्यो।
सुन्दा
स्टार्टमा है सुरुमा उफ्री उफ्री हाँस्दै थियो, अहिले उसको हाँसै लुट्यो, ऊ त सिरियसै भइसक्यो।
हो त, म त सिरियस भएर सुनेको।
जस मलाई चाहिँ ठिकै भइरहेछ, जस बुझ्ने मौका पाएको छु, त आइस र राम्रो भयो। अनि
तर केही छैन, म पनि त्यस्तो डराएको त छैन, अलिअलि डर त लागिहाल्छ होइन। तर आफूलाई त्यस्तो सङ्क्रमण भएको जस्तो शङ्का लाग्यो भने उसले भनेपछि त त्यो टोल फ्री नम्बरमा हामीले फोन गरेर सोध्न सकिहाल्छौँ नि, जहाँ फोन गरेको पैसा पनि लाग्दैन।
लाग्दैन, तर त्यो टोल फ्री नम्बर चाहिँ कण्ठ भयो त, थाहा भयो
त जस्तो यादै नगर्ने हो र 11 33 वा 11 15मा हामीले फोन गर्न सकिहाल्छौँ नि।
भनेपछि 11 15 11 33 भन्दै कण्ठ गर्दै हिँड्नुपर्ने भयो है, अरूलाई पनि सुनाउनु पऱ्यो नि।
कण्ठ गर्ने अनि त्यो कण्ठ गर्ने त्यो नम्बर त भयो, तर कति बजीदेखि कति बजीसम्म कल गर्ने के हो त्यसको चाहिँ?
अघि भनिसक्यो त उसले, हत्तेरिका बिहानै 6 बजेदेखि राति 10 बजेसम्म।
अघि भने नि 10 बजेसम्म।
अब अहिले पो कोरोनाको विषयमा उसले भनेको सबै कुरा थाहा भयो। म त सुन्दा सुन्दै सिरियस पनि भएछु। अनि यो स्वास्थ्यकर्मी भएको यति बुझाएको पनि कामै लाग्यो, नत्र त हामी त लकडाउन न सकडाउन त्यत्तिकै बसिरहेको थियौँ। जसले जे जे गर्यो त्यही त्यही गर्यो, पकायो खायो, अब सबै यसो उसो फेसबुक चलायो मोबाइल चलायो, गर्दा गर्दै हामी त लकडाउनमा मजाले त्यत्तिकै बसिरहेको छौँ।
सुम्निमा, साँच्ची एउटा कुरा सोध्नै बिर्सेछु।
के भन न, म छँदैछु नि, भनिहाल्छु नि म।
अनि यो कोरोना रोग लाग्यो भने निको पार्ने औषधि त होला नि होइन? के पिर गर्नु है?
अह, अहिलेसम्म कोरोना भाइरसको औषधि पत्ता लागेकै छैन। यत्तिका समय भइसक्यो।
राम राम।
हेर, कोरोना भाइरसले त विश्वलाई नै अहिले त्रसित बनाइरहेको छ नि। अब तिमीहरू के रेडियो सुन्दैनौ, टेलिभिजन हेर्दैनौ, पत्र पत्रिका पढ्दैनौ, अनि के थाहा पाउँछौ? तर साथी हो, एकदम तिमीहरू सिरियस हौ है।
हो हो।
यो कोरोना भाइरसलाई सामान्य रूपमा नल्याउने। अनि बाहिर जाँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, पन्जा, सेनिटाइजर अथवा ह्यान्ड वासको प्रयोग गर्ने। अनि तिमीहरू बाहिर गएर जब घरमा आउँछौ नि, घरमा आइसकेपछि सबभन्दा पहिलो काम चाहिँ तिमीहरूको के हुनुपर्छ भने नि, साबुन पानी अथवा डिटोल पानीले चाहिँ हातलाई चाहिँ मिची मिची यसरी क्या, मिची मिची कम्तीमा 20 सेकेन्डसम्म सफा हुने गरी धुनुपर्छ। त्यसले गर्दा चाहिँ तिमीहरूको अब हातमा यताउति त्यो भाइरस होइन कसैबाट सरेको छ भने त्यो चाहिँ मर्छ।
लु अघिसम्म चाहिँ मलाई नि वास्तै लागेको थिएन, अब चाहिँ मेरो पनि घोइटोमा घाम लाग्यो। कोरोना भाइरस लागिहाल्यो भने औषधि पनि छैन, बाँच्न पनि गाह्रो होला जस्तो लाग्यो। होइन, यो कोरोना भाइरस लाग्यो भने निको चाहिँ कसरी हुन्छ कुनै, साह्रै डर लाग्न थाल्यो मलाई त।
हो।
है।
मैले त सुनेको थिएँ, यदि यो कोरोना भाइरस लागेको मान्छे केही तलमाथि भइहाल्यो भने छुन पनि पाइँदैन रे, अनि मलानी पनि जान पाइँदैन अरे। तर वास्तविक कुरा के हो त्यो सुनेको थिएँ क्या मैले।
त्यसै भन्छन्, परिवारलाई लास पनि बुझ्न दिँदैनन् रे।
वास्तविक कुरा के हो थाहा छैन है, अब त्यो सुनेको कुरा अब यसलाई थाहा होला, के भन्छ नि यसले।
त्यही त, त स्वास्थ्यकर्मी पनि हो, बता नि त के रहेछ होइन?
तिमीहरूले सुनेको कुरा चाहिँ एकदमै सही हो। अब जो परिवारको सदस्य बितेको छ, अब उसलाई छोएपछि त अरूलाई पनि सर्छ होइन। त्यही भएर सावधानी अपनाउनु पर्छ। त्यही भएर हेर्नु छुनु पाइँदैन भनिएको। तर तिमीहरू त यो कुरा सुनेर त एकदमै डराए आत्तिए जस्तो पो लाग्यो मलाई त।
हो नि।
हो नि, हामी त अब डराइराखेकै छौँ नि होइन, सबै कुरा सुनिरहेको छौँ।
अन्त हामी सुरुमा कति खुसी थियौँ अघि त आउँदा, अहिले त तेरो कुरा सुन्दा सुन्दा हामी त डरै पिर पो परिसक्यो।
अब सुन्दा सुन्दै अब कस्तो भइसक्यो।
त्यसरी डराउनु पर्दैन क्या। त्यो रोग लाग्न नदिनका लागि विभिन्न सुरक्षाका उपाय छन्, जुन मैले पनि यसरी अपनाएकी छु। म तिमीहरूलाई पनि दिन्छु।
के दिन आँट्यो यसले?
के रहेछ नि त्यस्तो चाहिँ?
अब तिमीहरूले अहिलेसम्म मास्क पनि लगाएको देखिनँ मैले होइन, अनि सेनिटाइजर पनि प्रयोग गर्दैनौ होला। यी मसँग केही छ, म तिमीहरूलाई दिन्छु है त।
हुन्छ, यो त राम्रो कुरा हो नि। अब यो स्वास्थ्यकर्मी भएपछि हामीलाई दिनै पर्यो नि होइन?
अब त अगाडि अगाडि त डर लाग्दैन थियो, लाइँदैन थियो।
अब त्यही त, अब यो लाउनु पनि
आज चाहिँ यसको कुरा सुनेर डर लाग्यो।
त्यही त लाउनै पर्यो नि होइन?
अब लगाउने मास्क पनि सेनिटाइजर पनि।
होइन, यो कताबाट लाउने हो?
अनि अब सुन,
अब लाउने पनि कताबाट हो?
यताबाट यो चाहिँ भित्र पार्नुपर्छ नि त।
ए, यसरी लाउनु पर्यो
अब मैले तिमीहरूलाई मास्क पनि दिएँ, मसँग यहाँ सेनिटाइजर पनि छ होइन। र यो मास्क चाहिँ तिमीहरूलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने लाग्न सक्छ, जसले गर्दा कसरी प्रयोग गर्ने कसरी लाउने भन्ने लाग्न सक्छ। अब देखिहाल्यौ, दुईतिर डोरी छ होइन, यो चाहिँ कानमा लगाउने। अनि तिम्रो हो त्यसो गर्ने, तर तिमीले हातले चाहिँ यहाँ भित्र होइन छुनु हुँदैन, अनि ठिक्क यहाँ माथिदेखि यतिसम्म छोपिने गरी लगाउनुपर्छ।
यसरी
भनेपछि यो छुनु हुँदैन नि।
अब तिम्रो हातमा मैलो केही रहेछ भने त त्यो बिचमा लाग्छ अनि नाकबाट फेरि सर्न सक्छ नि त।
ओइ अस्ति अस्ति त मैले त यसरी तानेर यसरी लगाउँथेँ त।
मैले पनि त यो अघि यसरी गरेर यसरी लाउँदैछु त, अनि त्यही अहिले सुन्दैछु।
भनेपछि त यो मास्क लगाउने पनि त विधि रहेछ, तरिका रहेछ होइन?
रहेछ नि के
मलाई यो कसरी लगाउने सिकाइदिएन।
अब मैले यसलाई त भनिसकेँ होइन, तैँले पनि यो डोरीमा सुरुमा छुने होइन, अनि त्यस पछाडि अब मास्क पाइहाल्यो भनेर यसरी बिचमा नछुने। तिम्रो हातमा यस्तो रहेछ भाइरस भने यहाँ सर्न सक्छ, अनि यहाँ भएपछि अब नाकमा लगाएपछि त फेरि सर्न सक्छ नि त श्वास प्रश्वासको माध्यमबाट। त्यही भएर यसले यो दुईवटा डोरीलाई समात्ने अनि यसरी गर्ने, अनि यसलाई तानेर नाकमा यसरी अड्याएर अनि लगाउने। थाहा भयो अब?
अब चाहिँ आउँछ।
तेरिका यो मास्क लाउने पनि साह्रै तरिका रहेछ नि त।
पनि के तरिका रहेछ है?
हामी त यो बिचमा छोएर यसरी लायो होइन, अनि कहिले आँखातिर पनि जान्छ, अनि फेरि यता तानो, फेरि यसरी तानो, साह्रै उयो है निसासियो भने यता पनि झरायो, फेरि यसरी तानेर लाइन्छ।
त्यही त। अनि हातले छुयो, 10 खेप छुयो।
अनि
प्रयोग गरेको त कामै पो लागेको रहेछ योभन्दा अगाडिको त नि, यसले सुनाएको सिकाएको भन्दा त।
हो रहेछ, हो रहेछ त।
अब तिमीहरूले कहिले गल्ती नगर्नु, मास्कको बिचमा चाहिँ हातले नछुनु। डोरी त्यसैको लागि त दिएको हो नि, डोरी
हुन्छ हुन्छ त, यसले त हामीलाई त कुरा है निर्देशन दिँदैछ, मान्नै पर्यो नि यसको कुरा होइन।
त्यसै।
अनि मास्क त दिए है यसले हामीलाई, तर यो हातमा बोकेको छ यो चाहिँ के हो नि?
खै तेल जस्तो पनि देखिन्छ।
तेल नै होला, त्यो बास्ना आउने तेल हुन्छ नि है।
त्यस्तै लाग्यो, त्यो कपालमा लाउने होला होइन, त्यस्तै लाग्यो।
ए होला होला।
मलाई त यिनीहरूको कुरा सुनेर हाँस पो उठ्यो, यिनीहरूले कहिल्यै देखेका रहेनछन्। अघि मैले तिमीहरूलाई सेनिटाइजर, ह्यान्ड वासको कुरा गरेँ नि। अब जस्तै साबुन पानी भएको ठाउँमा त साबुन पानीले हामी हात धुन्छौँ। अब अफिस कार्यालयभित्र कतिपय ठाउँमा त साबुन पानी नहुन सक्छ। त्यो अवस्थामा चाहिँ यो सुरक्षित राख्ने यो औषधि जस्तै हो। अब हेर, सबभन्दा बढी हाम्रो शरीरको चल्ने अङ्ग भनेको त हात हो नि त होइन? त्यही भएर हातमा चाहिँ अब कीटाणुहरू सर्न सक्छ, कीटाणु हुन सक्छ। अनि जताततै साबुन पानी त उपलब्ध हुन सक्दैन, यो त हामीले साथैमा बोक्न सक्छौँ। अनि त्यही भएर कीटाणु मार्नको लागि पनि हामी यो प्रयोग गर्छौँ क्या, सेनिटाइजर।
सेनिटाइजर सेनिटाइजर भनेर रेडियो टेलिभिजनतिर त सुनेको होइन, तर कस्तो हुन्छ कसरी प्रयोग गर्ने भन्ने थाहै नभएको हामीलाई।
थाहा थिएन होला है।
त्यही त, अघि त मैले यसले पानी पो दिनु आँट्यो कि क्या हो जस्तो लागेको थियो। यसलाई रहेछ सेनिटाइजर। सेनिटाइजर पनि खालखालकै हुँदो रहेछ।
यो सेनिटाइजर सेनिटाइजर भनेको पनि सुनेको होइन, रेडियो टेलिभिजनले पनि भनिरहन्छ। अनि एउटा चाहिँ मैले रमाइलो घटना पनि सुनेको थिएँ। अनि एउटा मान्छे चाहिँ ब्याङ्कमा गएको रे, अनि गार्डले चाहिँ सेनिटाइजर अलिकति हातमा चुहाइदिएछ अरे, उसले चाहिँ सुरुक्क पारेछ अरे भन्ने त्यस्तो रमाइलो कुरा पनि सुनेको थिएँ मैले। आज सेनिटाइजर बल्ल देख्न पाएँ मैले पनि है, हामीले पनि बल्ल देख्न पायौँ।
हो, मैले पनि अब प्रयोग गरेको थिइनँ, सुनेको मात्रै थिएँ।
त्यही त सुनेको मात्रै नि।
अब फेरि अर्कै खालको चाहिँ देखेको थिएँ तर प्रयोग गरेको थिइनँ। त्यही भएर त पानी हो कि भनेर मैले अघि भनेको के।
मैले पनि तेल त ठानेको थिएँ नि।
तर हेर्दा त्यस्तो देखिए पनि यो पानी पनि होइन, तेल पनि होइन, सेनिटाइजर नै हो। अब तिमीहरूले अघि मास्क त कसरी लाउने थाहा नभएको कुरा गर्यो, यो त झन् के थाहा तिमीहरूलाई?
थाहै छैन।
ठिकै छ त, कसरी लाउनु पर्दो रहेछ, कति लाउनु पर्दो रहेछ देखाइदिएन त नि, हामी
ए
अब
त्यसपछि पो प्रयोग गर्छौँ त।
त्यही त स्वास्थ्य कर्मीहरूको के काम आखिरी।
के काम हो त।
ठिकै छ, मैले थाहा पाएसम्म जानेसम्मको कुरा त म भनिहाल्छु। ल अब हेर, यो सेनिटाइजर प्रयोग गर्दा चाहिँ हामीले यहाँ यसरी खोल्ने होइन है, देख्यौ, यसरी यस्तो हुन्छ। अनि यहाँबाट अब यो सबै लगाउने नै होइन,
आवश्यक मात्रै
दुई तिन थोपा भन्नु।
यो यस्तो हुन्छ होइन। अब यसरी खोलिसकेपछि यहाँबाट अब यो हातहरूलाई चाहिँ पुग्ने हिसाबले हातमा, त्यस पछाडि दुइटै हातमा चाहिँ यस्तो गरेर यसरी गर्ने। अब तिमीहरूले गर्न सक्छौ, यसो यसो मात्रै गर्न सक्छौ, तर कीटाणु यता यता पनि बस्न सक्छ। यस्तो कुरामा पनि ध्यान दिनुपर्छ होइन। अनि यसरी गर्ने, अनि यसरी गर्ने, यसो गरिसकेपछि हातमा भएको भाइरस चाहिँ मर्छ। थाहा भयो नि है तिमीहरूलाई?
मलाई थाहा।
थाहा भयो, मलाई पनि अलिकति दिएन कस्तो हुँदो रहेछ लगाउँदाखेरि।
कस्तै त अलिकति नै माग्छ यार, साथीहरूलाई भनेर एक एकवटा ल्याइदिएको हो नि मैले। ला तँलाई,
ओइ सुमी दिन लागि
राम्रै गरेछ हौ आज चाहिँ यसले राम्रै।
ला तँलाई पनि, ला कलालाई पनि।
हामीलाई नि ल्याइदिन्छौ। अब तैँले हामीलाई मास्क प्रयोग गर्ने तरिका, त्यस पछाडि सेनिटाइजर प्रयोग गर्ने तरिका पनि सिकाइदिएछ यत्रो बेर बसेर होइन।
हो त, हो त।
अनि फेरि तैँले नै मास्क लगाएकी छैनस् त?
ए अब अघि तिमीहरूलाई भेट्न आउँदाखेरि त मैले मास्क लगाएर आएकी थिएँ होइन। अब तिमीहरूसँग कुरा गर्दा तिमीहरूलाई यो कोरोना भाइरसको बारेमा भन्दा भन्दै यो मास्क खोलेछु। अब त म पनि लगाइहाल्छु नि।
ल अब चाहिँ हामी चारैजना चाहिँ सुरक्षित भयौँ भनेर सम्झिनु पर्यो है।
अवश्य, म त अब मास्क पनि सधैँ प्रयोग गर्छु,
म पनि सेनिटाइजर प्रयोग
म पनि
सेनिटाइजर पनि प्रयोग
गरिहाल्छु,
सेनिटाइजर पनि
गर्छु।
मास्क पनि प्रयोग गर्छु।
सधैँ प्रयोग गर्छु।
अब मैले तिमीहरूलाई पनि ल्याइदिएँ, म त साथैमा बोकेर हिँड्छु नि।
अब मास्क
बाफ्रे बाप, यो अब स्वास्थ्य कर्मीले बोकिहाल्छ नि, यो त
अब
त्यही त।
स्वाभाविक हो नि। ठिकै छ, राम्रै रहेछ, व्यवस्थित भएर हिँड्दो रहेछस्।
अब मैले तिमीहरूलाई मास्क पनि दिएँ, सेनिटाइजर पनि दिएँ, अनि कसरी प्रयोग गर्ने पनि बताइसकेँ। अलि म हतारमा पनि छु। ए साँच्ची अघि सुमीले मलाई कोरोना भाइरसबाट कसरी बच्ने भन्ने कुरा पनि गरे जस्तो लाग्छ।
हो त।
छलफलमा तिमीहरू डिस्कस गर्दा पनि त्यसो भने जस्तो लागेको थियो।
हो त, हो त, हो।
अब यो त बताउनै पर्यो होला नि होइन तिमीहरूलाई?
बताउनु पर्छ नि, सबै कुरा भन्दै आइस। अनि अहिले कोरोना कसरी लाग्छ भने बताइस्, अनि लक्षण पनि बताइस्, अनि अहिले चाहिँ कसरी बच्ने भने चाहिँ के हामीले चाहिँ बिचै मारेर हिँड्ने विचार छ कि क्या होइन, पिरमा पारेर
हो त, बताए
त्यही त।
बताउनु पर्यो।
बताउनु पऱ्यो नि त अन्त।
होइन साथी हो, तिमीहरूको माया लाग्छ नि, म तिमीहरूलाई बताइहाल्छु नि।
हो, त्यही भएर भन्न।
भन।
यो रोगबाट बच्ने औषधि भनेको नै अहिले घरमा बस्नु हो के, यो लकडाउनको पालना गर्नु हो। त्यो सँगसँगै हामीले चाहिँ साबुन पानीले राम्रोसँग हात धुने, अनि खानेकुराहरू चाहिँ राम्रोसँग पखाल्ने, राम्रोसँग पकाएर खाने, अब पाकेपछि मात्रै खाने होइन, काँचै नखाने। त्यस्तै गरी अब सामान किन्न बजार पसल जाँदाखेरि सामाजिक दूरी त अब कायम गर्नु नै पर्छ होइन, सामाजिक दूरी कायम गर्ने, अब मास्क त अनिवार्य लाउनै पर्छ। अनि भिडभाड हुन्छ नि, अब धेरैजना भएको ठाउँमा भिडभाडमा चाहिँ जानु हुँदैन है एकदमै।
अँ अँ अँ।
अब भिडभाडमा त अब धेरैजना भइसकेपछि त भरे एकजनालाई लागेको रहेछ भने अर्कोलाई सर्न सक्छ। त्यही भएर बच्ने यो एउटा अर्को पनि महत्त्वपूर्ण उपाय हो।
हो।
अनि अब खाना खान, खाजा खान हामी रेस्टुरेन्ट, होटल, रेस्टुरेन्ट जान्छौँ नि, त्यहाँ नजाने। अनि अन्तिममा चाहिँ अब पशु पक्षीहरू छन् नि होइन, जस्तै चरा, मुसा, कुकुर, बिरालाको नजिक चाहिँ नहुने के,
तिनीहरूको सम्पर्कमा आउनु भएन है।
बुझ्यौ?
भनेपछि तिनीहरूलाई पनि भाइरस लागेछ भने सर्ने रहेछ है।
सर्ने रहेछ। सर्ने रहेछ।
ल,
बुझ्यौ त केटी हो सबैले मेरो कुरा?
कुरा पनि बुझियो, डर पनि लाग्न थाल्यो हौ मलाई त।
मलाई पनि त्यस्तै भयो।
मलाई त मनमा कस्तो ढुकढुक भए जस्तो, एकदम टेन्सन भयो।
मलाई पनि त्यस्तै डर डर लागेर
हेर हेर
मलाई पनि पिर लाग्यो।
मलाई पनि पिर लाग्यो।
हेर हेर, तिनैजना पो डराएको। कोरोना भाइरससँग डराउने होइन के, सामाजिक दूरी कायम गरेर कोरोना भाइरस विरुद्ध लड्ने पो त।
सुखकला राई युट्युब च्यानल।
जनचेतनाका लागि जनहितमा जारी।
नमस्ते।
Bye bye.
Bye bye.
तिमीहरूले सुनेका छौ होला नि, 14 15 14।
कस्तो ठिक थियो नि त नि, अनि हाँस्छ।
भन, त्यो टोल फ्री नम्बर चाहिँ कसरी थाहा पाउने, कति हो? हामीले त्यस्तो आफूलाई त्यस्तो शङ्का लाग्यो भने चाहिँ कतिमा फोन गर्ने?
एकदमै राम्रो कुरा उठाइयो निर्मलीले। 20 सेकेन्ड यसरी मिची मिची हात धुनुपर्छ के, यसरी यसरी धुने।
यसरी हात मिची मिची धुइन्छ र?
अब तिमीहरू यसो यसो धुन्छौ होला, यस्तो अम्लापमा पनि लगाउने अनि यसो गर्ने, यसरी धुनुपर्छ।
हात धुने तरिका थाहा छ नि अरू बेला पनि, याद
ए, ऊ हाँसेर मरेको, हाँसेर मरेको।
देवकला हाँस्नुहुन्छ, देवकला हाँस्नु।
अन्त नि राम्रो छ त।
अब तिमीहरूले कहिले गल्ती नगर्नु, मास्कको बिचमा चाहिँ हातले नछुनु। डोरी त्यसैको लागि त दिएको हो नि, डोरी
हुन्छ हुन्छ त, यसले त हामीलाई त पुरा है निर्देशन दिँदैछ, मान्नै पर्यो नि यसको कुरा होइन।
त्यसै
हो त, ऊ स्वास्थ्य कर्मी पनि हो, उसले त कति अब पेसेन्टहरू आएकोलाई भनिराखेको पनि हुन्छ होइन।
भएन भएन।
ए होइन,
यसो नभन्दा राम्रो होला हौ।
यो चाहिँ के हो नि फेरि?
के छ फेरि? फेरि के दिनु आँटी? पानी पानी जस्तो छ।
बोतलमा पानी जस्तो ल्याएको छ।
यस्तो देखेको छैन तिमीहरूले?
नै नहाँस्नु न।
तर तिमीहरूले सुरुमा मलाई किन मास्क लगाएको भनेनौ?
अब